हेलो एभ्रिवान, म Ankit, the MBBS student at Lumbini Medical College and Teaching Hospital, Palpa. आजको यो चाहिँ भिडियो जति पनि नयाँ सीई एसपिरेन्ट्सहरू हुनुहुन्छ अनि जो अहिले भर्खर चाहिँ मतलब एडमिसन प्रोसेसमा मतलब हुनुहुन्छ, तिनीहरूको लागि, सबैको लागि हो। किनभने आज चाहिँ यो भिडियोमा चाहिँ मैले कुरा गर्नेवाला छु चाहिँ केयुको अन्डरमा यदि कुनै कलेजमा यदि एमबिबिएस पढ्नुभयो भने त्यहाँको सिलेबस चाहिँ कस्तो हुन्छ। फर्स्ट र सेकेन्ड इयरको लागि चाहिँ केयुको अन्डरको कलेजमा चाहिँ एमबिबिएसको लागि कस्तो सिलेबस हुन्छ, इक्जाम प्याटर्न कस्तो हुन्छ र के कुरा चाहिँ मतलब कि टियुभन्दा चाहिँ एक्स्ट्रा कुराहरू हुन्छ, त्यसको बारेमा चाहिँ आज हामीले कुरा गर्छौँ। सो सबभन्दा पहिला अब मैले सुरुमै भने, फर्स्ट र सेकेन्ड इयरको मैले सिलेबसको बारेमा यसमा कुरा गर्छु। सो सब्जेक्ट्सहरू कुन कुन हुन्छन्, त्यसको बारेमा हामीले सबभन्दा पहिला डिस्कस गरौँ। टोटल एटवटा सब्जेक्ट हुन्छ। यदि बेसिकको कुरा गर्ने हो भने फर्स्ट र सेकेन्ड इयरको एटवटा सब्जेक्ट हुन्छ। सो एउटा हुन्छ एनाटोमी, अर्को बायोकेमिस्ट्री, त्यसपछि माइक्रोबायोलोजी अनि फार्माकोलोजी, प्याथोलोजी अनि फिजियोलोजी। यो छवटा सब्जेक्ट भइगयो। अनि अर्को दुईवटा सब्जेक्ट के हुन्छ भन्दाखेरिमा इन्ट्रोडक्सन टु क्लिनिकल मेडिसिन भनेर एउटा आइसिएम हुन्छ अनि अर्को कम्युनिटी मेडिसिन। सो टोटल यो आठवटा सब्जेक्ट चाहिँ हामीले फर्स्ट र सेकेन्ड इयरमा चाहिँ पढ्नुपर्छ। अनि अब हामीले कुरा गरौँ इक्जाम प्याटर्नको बारेमा। सो इक्जाम प्याटर्नको यदि बारेमा कुरा गर्ने हो भने चाहिँ, इन्टरनल इक्जामको कुरा गर्ने हो भने प्रत्येक कलेजको आफ्नो आफ्नो नियम हुन्छ, तर मिनिमम चाहिँ दुईवटा इक्जाम चाहिँ प्रत्येक कलेजले चाहिँ, केयुको अन्डरमा जति पनि कलेज छन्, मिनिमम दुईवटा इक्जाम चाहिँ गराउँछन् नै इन्टरनल इक्जाम। अरू आफ्नो टेस्टको कुराहरू भइगयो चाहिँ त्यो चाहिँ आफ्नो आफ्नो कलेजको आफ्नो रुल हुन्छ। मिनिमम दुईवटा इक्जाम चाहिँ इन्टरनल हुन्छ नै। अनि अर्को चाहिँ टेस्टहरूको कुरा चाहिँ आफ्नो छुट्टै भइगयो, कलेजको अनुसार हुन्छ के रुल छ त्यसमा। तर अब हामीले यदि फाइनल इक्जामको कुरा गऱ्यौँ भने, जुन चाहिँ युनिभर्सिटीले लिने गर्छ भने फर्स्ट इयरमा एउटा फाइनल इक्जाम दिनुपर्छ अनि अर्को सेकेन्ड इयरमा चाहिँ अर्को फाइनल इक्जाम दिनुपर्छ। सो अब फर्स्ट इयरमा कतिवटा मतलब कि इक्जाम दिनुपर्छ र सेकेन्ड इयरमा कतिवटा इक्जाम दिनुपर्छ, कुन कुन इक्जाम दिनुपर्छ, त्यसको बारेमा चाहिँ हामीले कुरा गरौँ। सो फर्स्ट इयरमा अब यहाँ एमबिबिएसमा यस्तो हुन्छ कि मैले सब्जेक्टहरूको नाम चाहिँ भने, केयुको अन्डरमा मैले भने सब्जेक्टको नामहरू चाहिँ भने मैले, तर यहाँ इक्जाम जुन थ्योरी इक्जाम हुन्छ नि, त्यो थ्योरी इक्जाम चाहिँ मतलब कि सब्जेक्ट अनुसार हुँदैन, यहाँ पेपर अनुसार हुन्छ। सो फर्स्ट इयरमा इक्जाम दिनुपर्ने भनेको थ्योरीको मैले कुरा गरिरहेको छु। थ्योरीमा चाहिँ चारवटा पेपर दिनुपर्छ, पेपर 1 भनेर 2, 3 अनि 4, यसरी चारवटा पेपर चाहिँ दिनुपर्छ। अनि अर्को अब सेकेन्ड इयरको कुरा गर्ने हो भने फाइनल इक्जामको भने पेपर 5, 6, 7, 8, 9, 10, यति कतिवटा त छवटा इक्जाम दिनुपर्छ। मतलब कि फर्स्ट इयरमा चाहिँ 1देखि 4सम्म, 1, 2, 3, 4 भनेर मतलब कि चारवटा पेपर दिनुपर्छ भने सेकेन्ड इयरमा चाहिँ 5देखि 10सम्म 5, 6, 7, 8, 9, 10 भनेर चाहिँ छवटा चाहिँ पेपर दिनुपर्छ। थ्योरीको कुरा मैले गरेँ। अब आउन सक्छ दिमागमा कि यो पेपर भनेको के हो त, वान पेपरमा के हुन्छ, सेकेन्ड पेपरमा के हुन्छ, थर्ड पेपरमा के हुन्छ, यस्तो कुराहरू आउन सक्छ। सो त्यसको बारेमा चाहिँ आज हामीले हेरौँ। स्क्रिनमा हजुरले हेर्न सक्नुहुन्छ, यहाँ देखेको होला हजुरलाई, पेपर 1 भनेको के हो, पेपर 2 भनेको के हो, त्यो चाहिँ मैले लेखेको छु। अब यसमा कुरा गरौँ कि के हो त त्यो भनेको। अब यहाँ हेर्न सक्नुहुन्छ, सुरुमा 1 नम्बरमा लेखेको छ पेपर 1 भनेर लेखेको छ, मैले अन्डरलाइन गरिदिएछु। पेपर 1मा के के कुरा पर्छ त, पेपर 1को इक्जाम दियौँ भने के के कुराहरू चाहिँ त्यसमा पर्छ, मैले सर्कल गरिदिएँ। अब पेपर 1मा चाहिँ हजुरले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुन्छ, के लेखेको छ भन्दाखेरि बेसिक कन्सेप्ट्स, जेनेटिक अनि के लेखेको छ इम्युनोलोजी, मतलब कि यो सबै टपिकहरूको बारेमा मतलब कि इक्जाम चाहिँ दिनुपर्छ। अनि पेपर 2मा तल आयो भने पेपर 2मा चाहिँ के कुरा हुन्छ त, पेपर 2मा चाहिँ मैले सर्कल गरिदिएँ, लेखेको छ एएनएस भनेको अटोनोमिक नर्भस सिस्टम हुन्छ। अनि एमएस के लेखेको छ, मतलब कि मस्कुलो स्केलेटल सिस्टम हुन्छ अनि इन्टेगुमेन्ट्री सिस्टम हुन्छ, मतलब स्किन सम्बन्धी जुन हुन्छ। सो यो पेपर सेकेन्डमा भइगयो। त्यसै गरी पेपर थर्डमा यदि हामीले हेऱ्यौँ भने पेपर थर्डमा चाहिँ हेमाटोपोइटिक सिस्टम, मैले सर्कल चाहिँ गरिदिएँ, हेमाटोपोइटिक सिस्टम मतलब ब्लड सम्बन्धी जुन हुन्छ, अनि सिभिएस कार्डियोभास्कुलर सिस्टम हार्ट सम्बन्धी भइगयो। अनि लास्टमा चाहिँ पेपर 4, पेपर 4मा चाहिँ रेस्पिरेटरी सिस्टम हुन्छ। सो पेपर 4मा चाहिँ रेस्पिरेटरी सिस्टमको इक्जाम दिनुपर्छ। अब यो पेपर 1, 2, 3, 4 भइगयो, यो भनेको के हो त फर्स्ट इयरमा फाइनलमा चाहिँ यति इक्जामहरू चाहिँ थ्योरीमा चाहिँ दिनुपर्छ। सो यो पेपर मैले अहिले सुरुमा जब मतलब कि कुन कुन सब्जेक्ट हुन्छ भन्ने कुरा जब मैले भने, चाहिँ केयुको अन्डरमा कलेजहरूमा कुन कुन सब्जेक्टहरू हुन्छ भने मैले जब 8वटा सब्जेक्टको नाम लगेँ, एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री यस्तो भनेर लगभग 8वटाको नाम मैले लगेँ, मतलब यतिवटा सब्जेक्ट हुन्छ भनेर मैले भने। तर यहाँ इक्जाम भने पेपर अनुसार हुन्छ। भन्नुको मतलब अब जस्तै पेपर 4को नै हामीले कुरा गरौँ, के छ रेस्पिरेटरी लेखेको छ, रेस्पिरेटरी सिस्टम। सो पेपर 4मा हामीले रेस्पिरेटरी सिस्टमको इक्जाम दिन्छौँ, तर यहाँ के हुन्छ भने 6वटा सब्जेक्टबाट चाहिँ क्वेसन आउँछ। रेस्पिरेटरी सिस्टमकै 6वटा सब्जेक्टबाट क्वेसन आउँछ। त्यो 6वटा सब्जेक्ट कुन कुन हो भन्दाखेरिमा anatomy, biochemistry, pathology, pharmacology, physiology and microbiology. So त्यो 6वटा सब्जेक्टको जुन रेस्पिरेटरी सिस्टममा जुन पोर्सन छ नि, त्यसको क्वेसनहरू सबै रेस्पिरेटरी सिस्टममा आउँछ। अब जस्तै अर्को इक्जाम्पल हामीले लगाऊँ, जस्तै पेपर 1मै इक्जाम्पल लगाऊँ, मैले इन्सर्कल गरिदिएँ। पेपर 1मा के छ, बेसिक कन्सेप्ट, जेनेटिक्स र इम्युनोलोजी। सो यो पेपर 1मा पनि 6वटा सब्जेक्टको क्वेसनहरू आउँछ जुन चाहिँ बेसिक कन्सेप्टसँग रिलेटेड छन्, जेनेटिक्ससँग रिलेटेड छन् अनि इम्युनोलोजीसँग रिलेटेड छन्। आउने क्वेसन भनेको यति टपिकहरूबाट हो, तर पुरै 6वटा सब्जेक्टबाट नै हुन्छ। सो यस्तै प्रत्येक चाहिँ पेपरमा चाहिँ हुन्छ, प्रत्येक सब्जेक्टबाट चाहिँ क्वेसनहरू आउँछ, तर टपिक चाहिँ छुट्याएको हुन्छ। जस्तै पेपर 3को यदि कुरा गरौँ भने प्रत्येक सब्जेक्टबाट क्वेसन आउँछ, तर हेमाटोपोइटिक सिस्टम र कार्डियोभास्कुलर सिस्टमबाट मात्रै क्वेसन आउने हो। सो यसरी चाहिँ पेपरमा चाहिँ इक्जाम हुन्छ। यो 4वटा पेपर भनेको फर्स्ट इयरको भइगयो। अनि सेकेन्ड इयरमा अब कतिवटा टोटल 6वटा इक्जाम हुन्छ। सो त्यसमा कुन कुन पर्छ त? पेपर 5, पेपर 5मा जिआइटी र हेपाटोबिलियरी सिस्टम। जिआइटी भनेको ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टको सिस्टम भइगयो अनि हेपाटोबिलियरी सिस्टम भइगयो। अनि पेपर 6मा चाहिँ renal electrolyte and endocrine system, so यो भइगयो। अनि पेपर 7मा चाहिँ रिप्रोडक्टिभ सिस्टमको इक्जाम हुन्छ। पेपर 8मा चाहिँ सिएनएस, सेन्ट्रल नर्भस सिस्टम अनि स्पेसल सेन्सेस, I, year जुन टङ छ, नोज छ, यिनीहरूको बारेमा। अनि पेपर 9 भनेको आइसिएम, मैले सुरुमा पनि भनेको थिएँ ICM, so introduction to clinical medicine भनेर हुन्छ इक्जाम। अनि पेपर 10मा चाहिँ लास्टमा चाहिँ कम्युनिटी मेडिसिन। सो यति 5देखि 10सम्म चाहिँ इक्जाम 6वटा चाहिँ टोटल इक्जाम चाहिँ हुने भनेको सेकेन्ड इयरमा हो। सो यसमा पनि जस्तै पेपर 5को कुरा गरेँ मैले, जिआइटी र हेपाटोबिलियरी सिस्टम भनेको छ भने जिआई र हेपाटको मतलब कि सिस्टमको इक्जाम हुने हो र क्वेसन चाहिँ पुरै 6वटै सब्जेक्टबाट आउँछ। क्वेसन चाहिँ सुरुमा मैले जुन 6वटा सब्जेक्ट मैले काउन्ट गराएँ त्यही 6वटा सब्जेक्टबाट चाहिँ क्वेसन आउँछ, तर टपिक चाहिँ के हुन्छ भन्दाखेरिमा जिआइटी र हेपाटोबिलियरी सिस्टम मात्रै हुन्छ। अब हामीले फर्स्ट इयरमा कतिवटा पेपरको इक्जाम हुन्छ र सेकेन्ड इयरमा कतिवटा पेपरको इक्जाम हुन्छ अनि त्यसमा कुन पेपरमा कुन सिस्टमबाट मतलब कि आउँछ क्वेसनहरू, त्यो सबै कुरा गरिसकेपछि अब फुल मार्क्स कति हुन्छ त्यो कुरा दिमागमा आउन सक्छ। टोटल फुल मार्क्स भनेको प्रत्येक पेपरको लागि जुन पेपर पनि होस् टोटल फुल मार्क्स भनेको चाहिँ हुन्छ 80 मार्क्स हुन्छ र त्यो 80 मार्क्समा चाहिँ 30 मार्क्स चाहिँ एमसिक्यू हुन्छ र 50 मार्क्स चाहिँ सर्ट एन्सर क्वेसन हुन्छ। ओके, सो 30 मार्क्स एमसिक्यू। अनि टियुको यदि कलेजहरूको कुरा गर्ने हो भने टियुसँग जति पनि एफिलिएटेड कलेजहरू छन् एमबिबिएसको लागि त्यसमा चाहिँ मतलब कि एमसिक्यू चाहिँ सोधिँदैन, त्यहाँ चाहिँ इक्जामको प्याटर्न फरक नै हुन्छ, तर जे जसो भए पनि एमसिक्यू चाहिँ उता चाहिँ टियुको कलेजहरूमा चाहिँ सोधिँदैन, तर केयुको कलेजहरूमा चाहिँ एमसिक्यू चाहिँ सोधिन्छ। सो टोटल 80 मार्क्सको पेपरमा 30 मार्क्स एमसिक्यू भइगयो, 50 मार्क्स चाहिँ थ्योरी हुन्छ, सर्ट एन्सर क्वेसनहरू हुन्छ। यति कुराहरू भइगयो थ्योरी इक्जामको बारेमा। अब प्र्याक्टिकल इक्जाम पनि हुन्छ। सो प्र्याक्टिकल इक्जामको बारेमा हामीले कुरा गर्छौँ। प्र्याक्टिकल इक्जाम भनेको चाहिँ सब्जेक्ट अनुसार नै हुन्छ। फर्स्ट इयरमा पनि सब्जेक्ट अनुसार नै हुन्छ, सेकेन्ड इयरमा पनि सब्जेक्ट अनुसार नै हुन्छ। मतलब एनाटोमी भनेर एनाटोमीको प्र्याक्टिकल हुन्छ, अनि बायोकेमिस्ट्री भनेर बायोकेमिस्ट्रीको प्र्याक्टिकल हुन्छ, माइक्रोबायो भनेर माइक्रोबायोको प्र्याक्टिकल हुन्छ। प्रत्येक सब्जेक्टको प्र्याक्टिकल चाहिँ फरक फरक हुन्छ। अनि अब टोटल मार्क्स कति हुन्छ? यसमा पनि टोटल मार्क्स टोटल चाहिँ 80 मार्क्सको हुन्छ। त्यसमा स्पोर्टिङहरू के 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 हुन्छ, जब यहाँ एडमिसन भइसक्छ आफै पढ्छौँ अनि थाहा भइहाल्छ हामीलाई। थ्योरी र प्र्याक्टिकल यदि दुइटैको कुरा गर्ने हो भने टोटल चाहिँ समग्रमा चाहिँ अब प्रत्येक पेपरको लागि पनि 100 मार्क्स हुन्छ र थ्योरीको प्रत्येक सब्जेक्ट अनि प्र्याक्टिकलको प्रत्येक सब्जेक्टको पनि 100 मार्क्स समग्रमा हुन्छ टोटल। तर 80 मार्क्सको मात्रै इक्जाम हुन्छ। अनि 20 मार्क्स के हुन्छ भने प्रत्येक पेपरको लागि 20 मार्क्स चाहिँ के हुन्छ, इन्टरनल मार्क्स हुन्छ। अनि चाहिँ प्र्याक्टिकलमा पनि प्रत्येक सब्जेक्टको लागि 20 मार्क्स चाहिँ इन्टरनल मार्क्स चाहिँ हुन्छ। सो यति कुराहरू भएको चाहिँ इक्जाम प्याटर्नको बारेमा एउटा जे केही आइडिया मिल्यो, मतलब कि यस्तो यसरी गरेर चाहिँ इक्जाम हुन्छ। अनि अर्को कुरा, टियुबाट केयुमा के फरक छ भन्दाखेरिमा, यहाँ केयुमा चाहिँ के हुन्छ भन्दाखेरिमा प्रब्लम बेस्ड लर्निङ भनेर मतलब कि एउटा छुट्टै मतलब कि क्लास चाहिँ हुन्छ त्यसको प्रब्लम बेस्ड लर्निङमा। त्यसमा के हुन्छ भन्दाखेरिमा केस दिइन्छ अनि मतलब कि पेपरमा लेखेर हुन्छ केस, अनि आफै हामीले मतलब कि डायग्नोसिस पनि चाहिँ त्यही पेपरमा गरेको हुन्छ, तर हामीलाई त्यो हेर्न मिल्दैन। अनि हामीले मतलब कि केस पढ्छौँ, अनि केस पढेर डायग्नोसिस गर्ने, अनि त्यसको बारेमा मतलब कि समग्रमा त्यो केसको बारेमा बुझ्ने, आफूले जति पढेको छ त्यो सबै नलेजहरू युज गर्ने अनि केसको डायग्नोसिस चाहिँ गर्नुपर्छ। सो त्यसरी गरेर चाहिँ प्रब्लम बेस्ड लर्निङ चाहिँ गरिन्छ। अनि 10 जनाको ग्रुप हुन्छ, अनि प्रत्येक ग्रुपलाई चाहिँ मतलब कि एउटा चाहिँ टिचर चाहिँ प्रोभाइड गरेको हुन्छ। सो यो चाहिँ प्रब्लम बेस्ड लर्निङ जुन छ नि, प्रब्लम बेस्ड लर्निङ चाहिँ टियुको करिकुलममा चाहिँ छैन, त्यहाँ चाहिँ हुँदैन। तर केयुको अन्डरमा यदि कलेज छ भने त्यसमा चाहिँ प्रब्लम बेस्ड लर्निङ चाहिँ हुन्छ। सो यति समग्रमा चाहिँ केयुको अन्डरमा यदि कुनै कलेज छ र एमबिबिएस यदि हामी पढिरहेका छौँ भने यसरी चाहिँ मतलब कि सिलेबस हुन्छ, इक्जाम प्याटर्न हुन्छ, अनि टियुभन्दा कसरी के कुरामा फरक छ भन्ने कुरा चाहिँ मैले चाहिँ भनिदिएँ। अब कुन कुन बुकहरू चाहिन्छ, मतलब कि प्रत्येक सब्जेक्टको लागि एनाटोमीको लागि कुन बुक युज गर्ने, फिजियोको लागि कुन बुक युज गर्ने, बायोकेमिस्ट्रीको लागि कुन बुक युज गर्ने, मतलब प्रत्येक सब्जेक्टको लागि कुन कुन बुक युज गर्न सकिन्छ त्यसको बारेमा चाहिँ मैले अर्को भिडियो चाहिँ राखिदिनेवाला छु। तबसम्मको लागि चाहिँ यो भिडियो चाहिँ हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। धन्यवाद।